सलल बग्छ दुधकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेलै गरौँ मरे त खुला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन हाँस खेल गरौँ न के छ र, दुई दिन हाँस खेल गरौँ न के छ र, दुई दिन हाँस खेल गरौँ न के छ र। सबैमा सेवा 11 नमस्कार। यो मोङलानमा चाहिँ यहाँ पानीले पुरा हाम्रो यो बिल्डिङ डुबेको छ, हाम्रो अकोमोडेसन। र यो डुङ्गा पो चलिरहेछ हौ रोडमा त। रोडमा यो गाडीहरू चाहिँ डुबिरहेछ है। यो हाम्रो 20-25वटा बिल्डिङहरू, गाडीहरू, कैयौँ गाडीहरू डुबेर धेरै जनधनको क्षति भएको छ। योपालि यो 2026मा चाहिँ यहाँ धेरै नै पानी पर्यो। यो चैतको 2082 चैत 11 गते र यहाँ मार्चको 26 तारिकको राति ठुलो पानी परेर 2-3 दिन भयो पानी अझै यो पानी सुकेको छैन। पम्प सेटले पनि तानेको तानेकै छ। बिजोग छ है। यी केटाहरू यसरी काम गरिरहेछ डुङ्गामा। सबै पानीले कताबाट फोहोर मैला लिएर यसरी ग्राउन्ड फ्लोर डुबेर बिजोग बिजोग छ। यस्तो छ अब। लोकलहरू पनि सवार भइरहेछ। अब अकोमोडेसनमा आउनु डुङ्गाको पो छ। यहाँ चौरीहरू थियो, बाटो थियो, बाटो यस्तो छ। यस्तो छ है। क्याम्पको यस्तै छ बच्चा। अनि मैले चाहिँ यसो एउटा मेमोरिज बनाएको। यस्तो छ मोङलानको परिवेश। अब पल्लो छेउको सुत्नु पर्ने हो। त्यहाँ एउटा काले पो बसिरहेको छ। डाका यो खाना बनाएर ल्याएको कटले। यो काले पो उता बसिरहेछ क्या हो। Brother, just I'm taking here. Thank you. यहाँ पनि पानीले गाडी पुरा डुबिरहेछ ल। सबै घरहरू डुबेर बिजोग छ। रोड यसरी पानी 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 भएर चाहिँ बिजोग छ त। सबै ए लरी पनि डुबेको छ पुरा। यहाँ ठुलो गाडीमै बाटो यसरी जानु भएको छ है। यस्तो बेहाल छ है, बेहाल छ, के गर्ने र, बेहाल छ। र कति दिनसम्म यो रोड खोल्ने, पानी बिजोग छ, यहाँबाट बाहिर पनि जानु पाइएको छैन। बिल्डिङमै पो पानीले त नजरबन्द आएको छ यो पानीले गर्दा। गाह्रो छ, स्थिति नाजुक छ, के गर्ने? Thank you brother. अनि यो त्यहाँ बसेर त्यो पनि घरतिर कुरा गर्दैछ लालुराम। के गर्ने हौ अब? ए, काइला। यो चाहिँ वासिङ मेसिन है, ड्राई गरेर चाहिँ यहाँ चाहिँ ए भात ड्राई गर्ने ठाउँ यहाँ बनाउँछ। आयो गोर्खाली। पानी त त्यो उताको समुद्र फुटे जस्तो छ हौ।
यहाँ खोटाङ्गे काइँला पनि बसिरहेछ है। त्यो खोला त झ्याल यताको यता त नखोल्ने रहेछ। लु लु हेर्नु यो पानी, आमा जलमग्न जलमग्न हरिबिजोग चाहिँ। यहाँ हाम्रो मेन गेट हो, यो मेन गेटको यो अफिस पनि डुबिरहेछ यसो।
उहाँहरू पानी तानेर कति
पम्पी सेटहरू कतिवटा बसिसक्यो त्यहाँ, चार पाँचवटाले तानेर पनि अझै पानी सकेको छैन।
तानेको छ।
अब उताको पोखरी जमाको फुटे जस्तो छ के, अनि आएको आएकै छ।
पोखरी भयो।
त्यो पोस्टबाट कसरी त्यो भाग्यो सेक्युरिटी, पोस्ट पनि डुब्यो। यस्तो हरिबिजोग छ है, हरिबिजोग छ। यो एरियामा ठुलो, सबभन्दा ठुलो पानी योपालि परेको छ। यो पानी कहिले सुक्ने हो थाहा छैन। हामी जहाँ भए पनि सबैजना जोगिएर बसौँ। यता काइँला के भन्ने छ? गाई चटारिन्छ भन्छौ?
छैन, गाई चटारी नभन्ने।
नभन्ने? ओके ल, बाई बाई। के भन्छ त फ्यामिलीलाई? ल यो बार तिमीलाई पनि फ्यामिलीलाई के भन्नु? म राम्रै छु, पानी उता यस्तो छ, यता म बाँचेकै छु, सुरक्षित छु भन होइन त?
हामी बाँचेकै छौँ।
आमा बाबाले के भन्छौ त?
अब राम्रै
विदेशमा 2026 मार्च 26 तारिक चाहिँ एकदमै ठुलो पानी परेर यसरी भएको छ होइन त? ल हेर्नुहोस्, जति हेऱ्यो त्यति हेर्नु मन लाग्छ। ओके ल, बाई बाई।